म एक हप्ता भयो, मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सरको व्यथा लागेको थियो। अनि क्यान्सर लागेपछि कान्छो छोरोले किन्नु भन्यो, अनि त्यसै खुसीको लागि भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म, अनि म यहाँ आएर बसेको हो कि। अनि अब अहिले चाहिँ रासोपाले जित्छ र मलाई यहाँ के भन्यो भने बालेनले जित्यो भने त डोजर लाउँछ भने, ल बालेनले जित्यो भने पहिले मलाई मार्नुपर्छ बालेनले, अनि मात्रै डोजर लाउनु पाउँछ। बालेन प्रधानमन्त्रीसँग भिड्नु पऱ्यो भने भिड्छु, त्यसै भनिदिए हो मैले भनेको, अहिले पनि भन्छु म।
अब के भन्नुहुन्छ?
अब बालेन डोजर आयो भने डोजरसँग म भिड्छु, ल भिड्छु म। किनभने नियमअनुसारले काम गर्नुपर्छ नि। आज सरकार जोसुकै होस्, जनता त जनता हो नि त। आज रासोपालाई भोट दिने मात्रै जनता, तर यहाँका जनताले सब भोट दिएका छन्। मैले गएर चाहिँ यहाँको भोट तपाईँहरू दिनुहोस्, यो समस्या समाधान म गर्छु भनेर मैले भनेको छु।